Hello, good morning, welcome back to Sonu Magar official. सबैजना आरामै हुनुहुन्छ होला हैन? आज चाहिँ हाम्रो यात्रा कहाँ हो भन्ने कुरा चाहिँ म अहिले भन्दिनँ है, अहिले एकछिन थाहा पाउनुहुन्छ त्यसको बारेमा चाहिँ हैन। अनि अर्को कुरा चाहिँ मैले आज के भन्न थालेको छु भन्दा, हामी जुन ठाउँमा जान थालेको छौँ नि, त्यो जाने बेलामा चाहिँ हाम्रो यो चुच्चे खोला हुँदै जानुपर्ने छ हैन। अनि त्यहाँनिर चाहिँ हाम्रो के छ भन्दा, चुच्चे खोलालाई चिनाएको खुवाले, खुवालाई चिनाएको हाम्रो बुवाले भन्ने चाहिँ श्रीकृष्ण खुवा भण्डारमा चाहिँ चिया खाएर तातो तातो मिठो खुवा पनि तपाईँहरूले चाहिँ यहाँ चाहिँ लिएर जान सक्नुहुन्छ हैन। त्यही भएर चाहिँ यहाँ आउनु, यहाँ चाहिँ फर्स्ट खुवाको सुरुवात यो ठाउँबाट भएको हो। यो हाम्रो श्रीकृष्ण खुवा बिक्री भण्डारबाट नै खुवाको सुरुवात भएको हो, जुन चाहिँ चुच्चे खोलामा चाहिँ अवस्थित छ हैन। अनि यो पाएक पर्दाखेरि यो बाटो हिँड्नु हुँदाखेरि तपाईँहरू चाहिँ यहाँनिर चुच्चे खोलामा श्रीकृष्ण खुवा भण्डारमा चाहिँ छिरेर चाहिँ एकदम खुवाको मिठो मिठो खुवाको चाहिँ स्वादिष्ट मतलब आनन्द चाहिँ लिएर जानु होला है साथीहरू। कन्ट्याक्ट नम्बर पनि तपाईँहरूले मजाले यहाँ पाउन सक्नुहुन्छ हैन। अनि त्यस्तै गरेर तपाईँहरूलाई चाहिँ टाढा टाढा पनि आवश्यक परेको छ भने यो कन्ट्याक्ट नम्बरमा चाहिँ फोन गरेर पनि हैन खुवाको चाहिँ अर्डर गर्न सक्नुहुन्छ है। एकदम अर्ग्यानिक टाइपले मजाले यसरी खुवा रेडी भइरहेको छ हैन।
कतिको राम्रो देखिएको मलाई
एकदम राम्रो देखाएको छ। राम्रो नदेखे त कुरै भएन कि
मभन्दा नि राम्रो यहाँको खुवा छ है, एकदमै मिठो। तपाईँहरू
दाइ भन्दा नि राम्रो चाहिँ हाम्रो यहाँको खुवा छ, एकदमै मिठो स्वादिष्ट हैन। एकचोटि खानु भइसकेपछि बारम्बार खाइरहनु मन लाग्छ।
एकदमै शुद्ध अर्ग्यानिक खुवा खान
अर्ग्यानिक खुवा खानको लागि कहाँ आउनु पर्यो भनिदिनु दाइ?
2036 साल लेखेको सबैभन्दा पहिलो तथा पुरानो र यो ठाउँ चिनाएको खुवाले, खुवालाई चिनाएको मेरो बुवाले है।
हजुर, हस्। ल सबैजनाले
र अनि होस्टेल उता छ अर्को।
नमस्ते। अर्को होस्टेल यता हुनुहुन्छ है हाम्रो दिदी। ल केही जाओस् न दुई चारवटा शब्द ल दिदी।
हाम्रो यहाँको खुवा चाहिँ एकदम हजुरहरूले आफैले बनाएर लान सक्नुहुन्छ होइन।
हजुर,
यहाँनिर केही मिक्स हुँदैन, हजुरले चाहेको समयसम्म टक्क बनाएर आफैले आफ्नो घरको टेस्ट गरेर बनाएर लिएर जान सक्नुहुन्छ। त्यो मात्र नभइकन यहाँको खुवा काठमाडौँ, पोखरा, चितवन, वीरगन्जसम्म डेलिभर सेवा पनि छ।
हजुर,
चाहिएमा हामीलाई यहाँनिर नम्बर छ, यो नम्बर ट्याक्क स्क्रिनसट गरेर उहाँको भ्लग हेरेर आउनु होला।
ए
हामी पनि उहाँको फ्यान हौँ है।
हजुर,
अनि अब कोही मेरो सिन्धुपाल्चोकै माइत, मेरो माइत चाहिँ सिन्धुपाल्चोक हो
मेरो पनि मावला सिन्धुपाल्चोकै हो।
हुनुहुन्छ भने
सेम सेम परेछ हामी त। ल सबैजनाले है त यहाँ हाम्रो सिन्धुपाल्चोकी दिदीको घरमा चाहिँ आउनु पर्यो ल।
शाखा हेटौँडामा पनि छ है सङ्गमको, ज्ञानदेव बोर्डिङ अगाडि छ।
हजुर,
त्यही भएर यहाँ आउनु भ्याउनु भएन भने त्यहाँनिर नि फरक।
त्यहाँनिर पनि लिन सकिन्छ होइन। ल ल धन्यवाद। ल आज चाहिँ अब हामी यो बाटो हुँदै जाँदैछौँ होइन। अब यस बाटोलाई चाहिँ कान्तिपुर पथ भनिन्छ। अनि आजको यात्रा चाहिँ हाम्रो कहाँ हो भनेर भन्नुपर्दाखेरि चाहिँ भोलेनाथले बोलाउनु भयो होइन। आज शनिबारको दिन पनि हो, यत्तिकै सुतेर के बस्छ, सब दर्शन गर्न आइज भनेर यहाँ उताबाट चाहिँ के भन्दा आदेश आयो। अनि त्यो आदेश अनुसार चाहिँ अब हो जानुपर्छ भनेर चाहिँ अनि भगवान्ले बोलाउनु भइसकेपछि त फेरि जानै पर्यो नि त। म जाँदिनँ, आउन मिल्दैन भन्ने कुरा त आएन। अनि त्यही भएर हामी चाहिँ आज चाहिँ लटरम्बेश्वर महादेवतिर जाँदैछौँ। यहाँबाट अलिकति अगाडि हामी अब मकवानपुर गढी पुग्छौँ। मकवानपुर गढी हुँदै हुँदै नै जाने हो यो बाटो चाहिँ, मतलब लटरम्बेश्वर महादेव जाने बाटो। यो बाटो त हामी त्यहाँ मात्र पुग्ने होइन, यो बाटो त हामी काठमाडौँ नै पुग्छौँ। टिका भैरव मन्दिर हुँदै काठमाडौँ पुग्छौँ। त्यो यात्रा रमाइलो लागिरहेको छ, किन भन्दाखेरि बिहानको मौसम छ नि त, अनि अलिअलि घाम पनि लागिरहेको छ। दायाँ बायाँ रुखले चाहिँ, रुख वन जङ्गलहरूले चाहिँ अलिअलि चिस्यान पनि प्रदान गरिरहेको छ होइन। अनि त्यसले गर्दाखेरि अलिअलि गर्मी, अलिअलि तातो, अलिअलि चिसोले गर्दाखेरि चाहिँ एकदमै राम्रो किसिमको मौसमको गरेको छ कि फिल गराइरहेको छ भनौँ न।
होइन, बाटो अलिकति घचाघच भइसकेपछि चाहिँ ए जस्तो लाग्छ कि। अब 1 देखि 2 मिनट पनि लाग्छ। यो चाहिँ हाम्रो गढी बजार हो, मकवानपुर गढी बजार। हो जुन चाहिँ मकवानपुर गढीमा अवस्थित छ है। बेला बेलामा छुट्टी टाइममा भ्याकेसनमा चाहिँ यहाँ डिजाइन गर्न आउनु होला। कस्तो देखेको मैले त, कस्तो हाँस उठ्यो कि मास्क लगाएर। ए माथि के भन्छ अरे येलो कलरको लगाएर त चिन्नु त भइरहेछ नि गाइस मलाई, म सोनु मगर है। वेशभूषा अब टाइम टाइममा मतलब अब यो त फरक भइहाल्छ नि होइन, मान्छे त म त्यही हो नि फेरि सोनु मगर नै। ल धुलो मैलो हुन्छ नि त बाटोमा यात्रा गर्दा, अनि त्यही भएर सेफ्टीको लागि लगाउनु पर्छ कि चस्मा मास्क। हो हाम्रो शिवशङ्कर भोलेनाथ शिव शम्भु पनि यसो गरौँ गएर टुप्पामा गएर बस्नु भएको। ल गल्ड्याङ मल्ड्याङ लन्ड्याङ ठन्ड्याङ गर्दै चाहिँ अब यहाँसम्म चाहिँ आइपुग्यौँ साथीहरू होइन। अब यहाँदेखिबाट माथि पनि चढ्नुपर्छ। लगभग पहिले आउँदाखेरि चाहिँ 4 घन्टा लागेको थियो हिँड्नलाई, भनेपछि अब आज चाहिँ अब त्यति बेला झमझम पानी परेको मौसम थियो, अब आज त्यति साह्रो पानी चाहिँ अब घाम लागिरहेको थियो, हेर्दै जाउँ न कस्तो छ। त्यति बेला ल्याउ ल्याउ लाएर जुगा पनि लागेको थियो होइन, हिँड्न सक्ने अवस्थै थिएन। अब आज हेरौँ न कति घन्टामा पुगिँदो रहेछ। ल साथीहरू म चाहिँ अब ठ्याक्कै पार्किङमा आइपुगेँ होइन। हाम्रो यहाँको पार्किङ चाहिँ यस्तै हुन्छ, एकदम कुना काप्चारा भिड पाखामा छ नि त होइन, हिँडेर जानुपर्ने यो ठाउँ नै त। अनि आज त्यो आमामा कहाँ जानुभएको उति टाढा, हाइकिङ चाहिँ राम्रै हुन्छ हाम्रो अब। ल यो चाहिँ हाम्रो पार्किङ स्थल हो। अब यहाँदेखिबाट चाहिँ अब नन स्टप गुटुङटुङ गुटुङटुङ लाएर चाहिँ अब माथितिर चढ्न पर्ने हुन्छ होइन। अलिअलि सिँढी आउँछ, अनि त्यसपछि फेरि सिँढी हुँदै जङ्गल हुँदै जङ्गल हुँदै पहाड पखेर चट्टान हुँदै माथितिर जानुपर्ने हुन्छ। ओहो कस्तो धुलो उडाएको यो मान्छेले, रिस उठ्ने गर्छ। बाफ्रे बाफ। ल भिडियो हेर्दै गर्नु होला है, छिटो होला, कतै पनि नजानु नि फेरि। माथि गएर सँगसँगै गएर शिवजी भोलेनाथ शिव शङ्करको चाहिँ दर्शन गर्नुपर्ने छ नि फेरि मसँगै। ल साथीहरू अब चाहिँ हाम्रो यात्रा होइन, मतलब ट्रेकिङ चाहिँ अब यो सिँढी हुँदै सुरु हुन्छ है। ल पछि पछि आउनु सँगसँगै जाउँ जाउँ भनेको हिँड्ने मान्छे आफ्नै खुट्टा लर गर्छ।
डन्डी।
हाँडी बाँडी छ। फिल्म त अभी बाँकी है, यो त कास्टिङ है यार भने जस्तै छ होइन। भर्खरै अलिकति त धेरैमा 100 सिँढी चढ्यो होला, अहिले नि यति स्या स्या भइसक्यो, थकान भइसक्यो, गाह्रो भइसक्यो होइन। त्यो देखिरहनु भएको डाँडा काँडा त चढ्न बाँकी नै छ। अनि त्यही भएर एकछिन विश्राम गर्दै आराम गर्दै होइन, अब बिस्तारै फेरि लम्किने सुरसारमा छु है म। पहिलोचोटि आउँदा नि 4 घन्टा जति लागेको थियो हिँड्नलाई होइन। अब अहिले त भर्खर सिँढी मात्र चढेको छौँ। अनि यहाँ चाहिँ तपाईँहरूले लाली गुराँस पनि देख्न सक्नुहुन्छ है। पाखै भएर रकतम रत्तामै लाली गुराँस फुलेको छ। कति गाह्रो छ कि है भगवान्को दर्शन गर्न पनि, भक्तिभाव गर्न पनि सजिलो छैन भनेको हुने रहेछ।
भगवान्सँग सजिलै प्रेम गरेर प्रेम प्राप्त गर्न सकिन्छ त होइन। र हामी चाहिँ ऊ त्यो देखिरहेको टाकुरा नि त्यो चढेर चाहिँ उता जानुपर्छ है। स्या स्या भयो, देख्नु भइरहेको छ कन्डिसन कस्तो छ। यहाँसम्म चाहिँ आइपुग्यो जे होस्। यहाँभन्दा अगाडि पनि जाने हो। एकदम अलिक होस गरेर आउनुपर्छ यो बाटो चाहिँ ध्यान दिएर, दायाँ बायाँ हुनुपर्छ, भिड छ, दायाँ बायाँ धेरै भिड छ, त्यही भएर बिस्तारै अलिकति होस गरेर हिँड्नुपर्छ। हमने किया, हमने किया किया, हमने
यात्राको गन्तव्य भनेको लटरमेश्वर
महादेव हो।
महादेव हुनुहुन्छ उहाँ।
हाम्रो टोली अगाडि बढ्दैछ
बिहान केही नखाइकन आएर पूजा गर्ने भनेको, तर यो कोक देखेर।
एकदम भव्यताका साथमा। भगवान प्राप्ति गर्न चाहिँ सजिलो छैन है साथीहरू, गाह्रो छ। यो त केही होइन, मैले अघि नै भनिसकेँ नि तपाईँलाई होइन, अझ 2 घन्टा जति लाग्छ होला लगभग हिँड्नलाई। ल आउनुहोस् जम्मै सँगै, सुस्त सुस्त खाँदै मार्दै। ट्रेकिङ कस्तो लागिरहेको कान्छा?
गाह्रो
यतापट्टि हेरेर भन्न हौ, क्यामेरामा हेरेर।
गाह्रो
धेरै गाह्रो भयो? खुट्टा दुखेको छ कि हात खुट्टा दुख्यो कि ज्यान दुख्यो के भयो?
मेन खुट्टा
खुट्टा। अनि धड्कन चाहिँ ढ्वाक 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 गरेको छैन?
छ।
अनि नआइदिनु भने नि त के गर्न आएको त?
अब के छ
होइन तँलाई रहर लाएर आएको कि करले गर्दा आएको? कसले कर गरे? कस्तो खालको मम्मी रहेछ छ्या। छोरालाई यहाँ मुटु बाहिर निक्लिने गरेर हिँडाउन लिएर आयो हेर यहाँ। ल बर्बाद, ल हिँड्छौँ ल हिँड्छौँ।
धेरै गाह्रो भयो।
ल गाइज अब चाहिँ होइन लगभग आधा आधा जति बाटो चाहिँ सकिसकेको छ, आधी बाटो जति। अब यति अलिकति थोरै छ उकालो, उकालो कटिसकेपछि अलिकसम्म खालको बाटो आउँछ। अनि त्यसपछि त मनोरम दृश्य त कति हेर्ने के कति हेर्ने, मैले तपाईँहरूलाई कति देखाउने, त्यही भएर हेरेर बस्नु होला फेरि। बाटोमा हिँड्ने क्रममा चाहिँ तपाईँहरूले यसरी ढकमक्क फुलेको लाली गुराँसहरू पनि देख्न सक्नुहुन्छ। प्रकृति आमाको काखमा हिँड्दै डुल्दै लड्दै पढ्दै यसरी हामी अगाडि बढ्दैछौँ। दायाँ बायाँ चाहिँ यसरी लाली गुराँसले हामीलाई एकदम स्वागत सत्कार गरिरहेको छ है गाइज। गाइज आज चाहिँ मैले होइन पहिलोचोटि चाहिँ मेरो यो हाइकिङ भनौँ या ट्रेकिङमा चाहिँ मैले दिल्लीलाई लिएर आएको छु होइन। दिल्लीलाई आजको यात्रा कस्तो लागिरहेको छ यार?
मलाई त एकदम खुसी लागिरहेछ, नयाँ ठाउँमा आउनु पाएको राम्रो अनुभव महसुस भइरह होइन। त्यही माथि तपाईँहरूसँग गाह्रो मलाई खासै केही लागेको छैन,
गाह्रो गाह्रो कतिको लागिरहेछ गाह्रो? हिँड्दा हिँड्दा अलिअलि अलिअलि
तपाईँहरूसँग आउन पाएँ होइन, त्यही नै खुसी छ। जिन्दगीमा लाइफमा फर्स्ट टाइम यति खुसी महसुस भइरह। उकालो ओह्रालो त धेरै नै छ होइन, त्यो त अलिकति कठिनै छ, जो पाए त्यही आउन नै सकिँदैन। हामी आयौँ होइन, यसमा धेरै आउनु पाउनु नै ठुलो कुरा हो, सक्नुको मतलब भएन, आउन पाउनु नै ठुलो कुरा हो।
सकिँदैन हो, आउन सक्ने नि ठुलो कुरा हो। ल अब दिदी नयाँ आउनेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
नयाँ आउनेहरूलाई चाहिँ के भन्नु भने उहाँहरू बिस्तारै बिस्तारै आउनु सक्नुहुन्छ होइन, धेरै आत्तिएर नहिँड्नुहोस्, उकालो ओह्रालो छ, यताउता दौडधुप नगर्नु होला, बाटो गाह्रो छ, पानी आउँदाखेरि चाहिँ पानी धेरै नखाइदिनुहोस्, थोरै थोरै पानी खाएर आउने गर्नुहोस् होइन। त्यसो गर्दाखेरि ज्यानलाई पनि अलिकति सहज हुन्छ, राम्रो तरिकाले आउनुहुन्छ हजुरहरू होइन।
हेलो गाइज, हेलो सबैजनालाई नमस्ते। हामी तिर गइरहेको छौँ, डाँडा काँडा चढिरहेको छौँ। थोरै चढ्न गाह्रो छ तर त्यही पनि।
ल अब चाहिँ बाटोसम्म आइपुगेको छ होइन, टोलीहरू बिस्तारै अगाडि बढ्दैछ। अब त्यही 10 देखिबाट 15 मिनटसम्ममा हामी पुग्छौँ होला होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ होइन, महिनामा यसो एक दुईचोटि चाहिँ ब्रेक लिनुपर्छ जस्तो लाग्छ कि। अब एडभेन्चर लाइफ अलिकति रमाइलो राम्रै हुन्छ नि त होइन, मतलब त्यसको पनि अलिकति महसुस गर्न जान्नुपर्छ कि जिन्दगीमा, मलाई त्यस्तो लाग्छ है। फेरि जति बेला नि काम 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 भनेर भएन नि त होइन, यसो रमाइलो पनि गर्न जान्नु पऱ्यो नि त। आउँदैछौँ हामी, आउँदैछौँ।
एक टोली चाहिँ माथि पुगिसकेको नि त, कता हो भनेर कराउँदैछन् क्या। आयो एक्लो दुक्लो हिँड्न चाहिँ अलिकति गाह्रै हुन्छ होइन, टिम बनाएर लिएर हिँड्नुपर्छ कि। तर जुन दिन छुट्टी हुन्छ सार्वजनिक बिदा अनि शनिबार अरू बेलामा पर्छ नि, त्यो बेलामा चाहिँ चिन्ता गर्नु पर्दैन गाइस तपाईँहरूले, किन भन्दाखेरि धेरै हुन्छ कि मान्छेहरू, ट्रेकिङ गर्ने मान्छेहरू शनिबारको दिन सबैजनालाई फुर्सद हुन्छ नि त, बिदाको दिन बाटोमा हिँड्दै आउने क्रममा चाहिँ भेटिन्छ कि, त्यसको लागि चिन्तै गर्नु पर्दैन तपाईँहरूले होइन। सोनु मगरले भनिसकेपछि त हेटौँडा सिमेन्ट जस्तै पक्का हो नि, फेरि पक्का, कुनै कम्प्लेन छैन, नो कम्प्लेन। ओके, हामी चाहिँ ठ्याक्कै 10:30 भर्याङ चढेको थियौँ होइन, तलबाट माथि आउनको लागि ठ्याक्कै मतलब 2 घन्टा भयो चाहिँ 12:30 भयो अहिले चाहिँ, ट्वाक्कै 12:30 भयो। सानो ट्रेकर के छ त हालखबर? ट्रेकिङ कस्तो लागिरह? कस्तो त के सोह्रै जान थाल्यो क्या हो हाम्रो यो सानोको त, सानो ट्रेकहरू के छ क्या? ला बिचरा उसलाई अलिक गाह्रो भयो, बच्चा सानो त्यही भएर नि हो होइन, यस्तै हुन्छ बुढाहरूलाई। ल देख्न सक्नुहुन्छ भ्यू एकदमै राम्रो गजबको रमणीय छ होइन। यस्तो भ्यू तपाईँहरूले अहिलेसम्म देख्नु भएको छैन होला, देख्नु भएको थिएन होला, जुन चाहिँ सोनु मगरले देखाइरहेको छ है। त्यो भ्यूसँगै यति राम्री सोनु मगर पनि। ल के छ त गाइज, दुईटा ट्रेकरहरू हाम्रो त्यहाँ थला परेका छन्। ट्रेकिङ कस्तो लाग्यो?
राम्रो लाग्यो,
ट्रेकिङ कस्तो लाग्यो?
राम्रो लाग्यो।
है गाइज, किप वाचिङ।
के खाने हो?
विदाउट लौरो है सोनु मगर। आमा त्यो डेन्जरै रहेछ यार,
ल हिँड न।
मैले त यो कहाँ बिचतिर आएर